नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज जेठ 3 गते अर्थात् नेपाली राजनैतिक इतिहासमा एउटा सम्झनु पर्ने दिन। यो अर्थमा कि नेपाली लोकतान्त्रिक आन्दोलनका एकजना प्रखर अगुवा र कम्युनिस्ट आन्दोलनका एकजना विशिष्ट सिद्धान्तकार भनेर चिनिनुहुने मदन भण्डारीको चितवनको दासढुङ्गामा भएको दुर्घटनामा दुःखद निधन भएको दिन। र यो दुर्घटनाको 2 दशक नागिसके पछाडि पनि यो दुर्घटनाका विषयमा लिएर यो छानबिन भएको छैन भनेर एउटा आवाज उठिरहेको छ भने अर्कातर्फ नेपाली कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने र मदन भण्डारीकै पार्टी नेकपा एमालेलाई हेर्ने हो भने पनि मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्तलाई स्वीकार त गरेको जस्तो देखिएको, तर त्यो अनुसार अगाडि बढ्न नसकेको भनेर आलोचनाहरू पनि आइरहेका छन्। र आजको यही सन्दर्भमा हामी मदन भण्डारीलाई सम्झँदैछौँ र उहाँका केही योगदानहरू र नेपाली कम्युनिस्ट आन्दोलनले उहाँबाट सिक्न सक्ने खालका के के पाठ सिक्न सक्छन् त्यो विषयमा पनि आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ सर।
हजुर, धन्यवाद।
मदन भण्डारीको कुरा गऱ्यौँ आज जेठ 3 गते, तपाईँले चाहिँ कसरी सम्झनुहुन्छ उहाँको योगदानलाई, व्यक्तित्वलाई?
उहाँको व्यक्तित्व त प्रखर थियो, तर त्यसलाई लामो समयसम्म नेपाली जनताले अनुभूत गर्न पाएनन्। उहाँको चाँडै निधन भएको, व्यक्तित्व प्रखर थियो, अभिव्यक्ति पनि प्रखर थियो उहाँको।
40 वर्षको उमेरमै निधन भयो।
सिद्धान्त चाहिँ उहाँले एउटा नयाँ प्रस्तावना गर्नुभयो, फेरि त्यो पनि कार्यान्वयनमा आउन उहाँको जीवनकालमा सम्भव भएन। अब म चाहिँ व्यवहार र सिद्धान्तलाई छुट्याएर हेर्न सक्दिनँ। सिद्धान्त र व्यवहारलाई एउटा कोइनको दुईटा पाटो म भन्ठान्छु। जुन सिद्धान्त उहाँले दिनुभयो त्यो सिद्धान्तको आधारमा नेकपा एमाले जे व्यवहार प्रस्तुत गर्यो त्यसपछि चाहिँ उहाँले जे विचार दिन खोज्नुभएको थियो त्यो निर्विवाद रह्यो जस्तो मलाई लाग्दैन।
त्यसलाई अझै स्पष्ट बनाउने हो भने उहाँसँग त्यस्तो के थियो जसले गर्दा हामी उहाँलाई सम्झिरहेछौँ अहिले पनि?
त्यो त उहाँको त्यही प्रखरता हो एउटा। अब यिनीहरूले चाहिँ त्यो प्रखरतालाई मात्रै थाहा पाउँछन्, बुझ्छन्, तर हामीहरू जस्तो मान्छेले चाहिँ उहाँलाई हेर्ने र उहाँलाई सम्झिनुपर्ने कारक तत्त्व के हो भनेदेखि उहाँले जुन एउटा सशस्त्र ट्रेनमा गइराखेको नेपालको कम्युनिस्ट आन्दोलनलाई मोडेर एउटा शान्तिपूर्ण यात्रातर्फ चाहिँ डाइभर्ट गरिदिनु भयो। त्यो चाहिँ फोर्स ल्यान्डिङ थियो एक प्रकारको। फोर्स ल्यान्डिङ चाहिँ दुःखद हुन्छ, तर उहाँले चाहिँ त्यसलाई त्यस्तो दुःखद हुन दिनु भएन, सुखदै ल्यान्डिङ गराउनु भयो। उहाँलाई बुझ्ने र हेर्ने ठाउँ चाहिँ त्यो हो जस्तो मलाई लाग्छ।
उहाँ जुन सिद्धान्त ल्याउनु भयो त्यसमा अडिग रहनुभयो र त्यसलाई अगाडि
होइन, त्यो अर्कै भयो। कम्युनिस्ट आन्दोलन चाहिँ सशस्त्र विधिबाट अगाडि जाने, त्यो सशस्त्र विधिबाट गएको आन्दोलन उहाँले मोडेर शान्तिपूर्ण आन्दोलनमा चाहिँ कन्भर्ट गरिदिनु भयो।
शान्तिपूर्ण धारमा ल्याउनु भयो।
त्यसपछि चाहिँ ब्रेक हुन्छ। जस्तो अहिले माओवादीको पनि सशस्त्र आन्दोलनलाई शान्तिपूर्णमा ल्याउने बित्तिकै 6 टुक्रामा टुक्रियो, किनभने त्यसलाई जबरजस्ती गर्ने बित्तिकै पड्किन्छ क्या त्यो। मदन भण्डारीको चाहिँ खुबी के हो भने नपड्काइकन त्यसलाई ल्यान्डिङ गराइदिनु भयो, त्यो नै मदन भण्डारीको खुबी हो।
जस्तो तपाईँले अहिले माओवादीको सन्दर्भलाई जोडेर हेर्ने हो भने चाहिँ यो टुक्रियो, पड्कियो, तर त्यस्तो हुन दिनु भएन उहाँले, त्यो सबभन्दा ठुलो कुरा भयो।
त्यो नै उहाँको चाहिँ मैले देख्दा सम्झिने लायकको विषय हो जस्तो मलाई लाग्छ।
अब त्यसपछि उहाँको पार्टी नेकपा एमालेलाई आजसम्म हेर्ने हो भने त्यो सिद्धान्त उहाँले ल्याउनु भयो, प्रतिपादन गर्नुभयो, जबज लगायत अरू केही लोकप्रिय नीति अथवा उहाँको आफ्नो सिद्धान्तमा अडिग रहेका उहाँका खुबीहरूको कुरा गर्दाखेरि अहिलेको एमालेका नेताहरूले अथवा अहिलेको एमाले सिकेका छन् प्रशस्त सिक्ने ठाउँहरू मदन भण्डारीबाट?
अब अहिले केपी ओलीले फेरि जे अडान देखाउनु भयो राष्ट्रियताको सन्दर्भमा, त्यहाँ फेरि मदन भण्डारी को विचारमा केही देशभक्तिपूर्ण पक्ष पनि थियो कि भन्ने ठाउँमा चाहिँ पुर्याइदियो। एमाले फेरि यहाँ आत्मविवेचना गर्नुपर्ने, किनभने एमाले मदन भण्डारीसँग अप्रिय तरिकाले केपी ओली र उहाँको श्रीमतीलाई जोडिन्थ्यो। अब अहिले फेरि व्यवहारले के देखायो भनेदेखि होइन, उहाँहरूलाई जे जहाँ जोडिन्थ्यो भारतको सन्दर्भमा, अन्य सन्दर्भमा, महाकालीको सन्दर्भमा, उहाँको व्यवहार र आचरणबाट त्यो कुरा फेरि पुष्टि भइराखेको छैन। मलाई लाग्छ यो एउटा बिन्दु फेरि मदन भण्डारीको सन्दर्भमा त्यो पार्टीको नेतृत्वले ग्रहण गरिरहेको पक्षलाई हेर्नुपर्छ कि फेरि एउटा ठाउँ आयो कि
पार्टीले यो विषयमा पुनर्विचार छलफल गर्नुपर्छ कि भने जस्तै यहाँ देखियो।
होइन। पार्टीमा त्यस्तो दुविधा थिएन, पार्टीले मदन भण्डारीलाई माथि ठानेको थियो, देशभक्त क्रान्तिकारी सबै ठानेको थियो, तर हामीमा दुविधा थियो, राष्ट्रलाई दुविधा थियो। यदि त्यो बहुदलीय जनवाद चाहिँ सिद्धान्तनिष्ठ हो, नयाँ हो, देशभक्तिपूर्ण हो भने फेरि खड्ग ओली के हुन्, बिद्या भण्डारी के हुन् भन्थ्यौँ हामी। अब अहिले जे नाकाबन्दीको सन्दर्भमा खड्ग ओलीको एउटा जुन एउटा अडान देखियो, अब यो राम्रो होला नराम्रो होला डिबेट गर्न सकिन्छ फेरि यसमा, तर त्यो देखियो। त्यो किन देखियो त? जबजभन्दा पृथक हो कि महाकालीभन्दा बेग्लै के हो त यो भन्ने फेरि अर्को विषय मदन भण्डारीको सन्दर्भमा आज प्रस्तुत भएको, आजको दिनमा त्यो छलफल गर्ने विषय बन्यो भन्ने लागेको मलाई।
अब केपी ओली अनि त्यसलाई छोडेर नेकपा एमाले समग्र रूपमै हेर्ने हो भने चाहिँ मान्छेहरूले अझै पनि भन्छन् नि, जस्तै मदन भण्डारीले प्रतिपादन गरेको विचारहरूलाई एमाले अगाडि बढाउन सकेन अथवा कम्युनिस्टकै विषयमा पनि कम्युनिस्ट वास्तवमा कम्युनिस्ट जस्तो हुनुपर्ने त्यस्तो हुन सकेनन् भन्ने आलोचनाहरूको बिचमा चाहिँ अहिले नेपाली राजनीतिले, नेपाली कम्युनिस्ट आन्दोलनले चाहिँ के गर्नु पर्थ्यो खास मदन भण्डारीलाई सिक्ने हो भने, यदि उनी सही थिए भने?
अब म इतिहासको प्रोफेसर भएको हुनाले त्यो थ्योरीमा चाहिँ मैले चाहिँ बोल्न मिल्न चाहिँ मिल्दैन वास्तवमा, किनभने जस्तो तपाईँ यति गोरो हुनुहुन्छ, थोरै कालो भएको भए कस्तो हुन्थ्यो होला भन्ने विषयमा मलाई डिबेट गर्ने अधिकार हुँदैन। मेरो विषयको अनुशासन चाहिँ त्यो हो। तर तपाईँले
तैपनि परिस्थितिको विश्लेषण गर्दाखेरि
सोधिहाल्नु भएको सन्दर्भमा मलाई नै चाहिँ के लागेको भनेदेखि पहिलो कुरा त बहुदलीय जनवादमा जे यिनीहरूले भन्छन् त्यो छ भन्ने नै लाग्दैन मलाई, पहिलो कुरा चाहिँ। दोस्रो कुरा, यदि त्यसमा केही थियो र त्यसलाई नेपाली जनताको पक्षमा पार्नु नै थियो भने पनि रोजगारीको दायरा विस्तारित गर्नुपर्ने, न्यूनतम आधारभूत जनताहरूलाई न्यूनतम शिक्षा स्वास्थ्यका सुविधाहरू दिनुपर्ने, मुलुकलाई औद्योगिकरणमा लैजानुपर्ने, यसको सीमा र सीमाङ्कनलाई सुदृढ बलियो बनाउनु पर्ने, यसको भू अखण्डता र सार्वभौमिकतालाई सुनिश्चित गराउनु पर्ने, अनि एउटा मिनिमम एउटा प्रगतिशील र वामपन्थी कार्यक्रमको आधारमा भोलिको एउटा तल्लो वर्गीय राजनीति हो नि त यिनीहरूको त, तल्लो वर्गको लागि पूर्वाधार निर्माण गर्नेमा अहिलेको समग्र राजनीतिक विचारधारा र आचरणलाई केन्द्रित गराउनु पर्ने, मैले देख्दा यो गर्नुपर्ने। दुर्भाग्य यतातिर म केही पनि भएको पाउँदिनँ। त्यसकारण बहुदलीय जनवादलाई सिद्धान्त, कोरा सिद्धान्तको रूपमा मात्रै हेर्ने कि सिद्धान्त र व्यवहारलाई एक ठाउँमा दाँजेर हेर्ने
र यसमा अर्को के पनि भने जनताको बहुदलीय जनवादलाई विश्लेषण गर्ने, इन्टरप्रेट गर्ने भनौँ न, आफ्नो छुट्टा छुट्टै शैली जस्तो पनि देखियो। किनभने तपाईँले अघि नै पनि भनिसक्नु, जब जसलाई जसरी बुझ्नु पर्थ्यो त्यो बुझाइमा पनि फरक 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 पनि यहाँनिर छ होइन?
होइन। तर मार्क्सवादले चाहिँ त्यसलाई मान्दैन। मार्क्सवाद एउटा वैज्ञानिक विचार प्रणाली हो भनिन्छ। विज्ञानमा त व्याख्याको गुन्जाइस हुँदैन। जति एरोनोटिक माइलमा प्लेन कुदाउनु पर्ने हो र होइन, त्यो चाहिँ कतिको वैज्ञानिक छ भन्ने कुरा चाहिँ, जस्तो कति एरोनोटिक माइलमा प्लेन कुदाउनु पर्ने, त्यसलाई कहाँबाट कसरी डाइभर्ट गर्नु पर्ने, एरोनोटिक पनि रुट्सहरू हुन्छ माथि, त्यो सिद्धान्तलाई फलो गरिएन भनेदेखि आकाशमा पनि दुर्घटना हुन्छ।
सिद्धान्त नै ठुलो कुरा हो।
कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ आकाशैमा दुर्घटना भइराखेको, त्यस्तो नहुनु पर्ने, त्यत्रो ठुलो आकाश छ, त्यस्तो दुर्घटना त नहुनु पर्ने। त्यो किन भएको भने उनीहरूले त्यहाँ पनि एउटा विज्ञानसम्मत रुटिङहरू हुन्छ र त्यो सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। कम्युनिस्ट सिद्धान्त भनेको पनि त्यस्तै हो, यो वैज्ञानिक हुन्छ, व्याख्याको गुन्जाइस हुँदैन। र जबरजस्ती व्याख्या गर्न थालियो भने चाहिँ जस्तो जबजभित्रै पनि के भयो, एमालेको जबज एउटा भयो, वामदेवको जबज एउटा भयो, त्यही सिद्धान्त भन्थे, त्यहाँबाट उनीहरू विभाजित भएर गए। वामदेव एक तरिकाले व्याख्या गर्थे, संस्थापन पक्ष अर्को तरिकाले व्याख्या गर्थ्यो। अनि एउटै बहुदलीय जनवादभित्र एउटै पार्टीका नेताले दोहोरो व्याख्या किन गर्न सके, कसरी गर्न सके त? भनेपछि यहाँ त त्यो त आफू जबज अनुकूलको व्याख्या होइन कि आफू अनुकूलको व्याख्या हुने कुरा यहाँ भयो।
आफू अनुकूल व्याख्या हुने।
कारण जबज आफैको भन्दा पनि व्याख्याताहरूको समस्या मलाई जस्तो लाग्छ यो।
अनि अहिलेको परिस्थितिलाई तपाईँले केही बेर अगाडि पनि जोड्दै हुनुहुन्थ्यो नि, त्यतिखेर जब उहाँको सिद्धान्त भन्दाखेरि जस्तो अहिले केपी ओली सरकारले घोषणा गरेको आर्थिक समृद्धिका कुरा, राष्ट्रियताका कुरा, स्वाभिमानका कुरा, रोजगारी दिने अथवा विदेश जानु पर्दैन युवाहरू भनेर उहाँले बेला बेलामा भन्ने अभिव्यक्तिहरू लगायतका विषयहरू चाहिँ अघि नै तपाईँले भने जस्तो फेरि त्यतिखेरकै सिद्धान्तसँग जोडिएको अथवा केपी ओली अहिलेको सरकार, अहिलेको एमाले अथवा भनौँ अहिले कम्युनिस्टहरू पनि जब जबबाट त्यति टाढा गएको भन्ने चाहिँ लागेन तपाईँलाई त्यसो होइन?
होइन, जब ज भनेकै के हो र जब जलाई व्यवहारमा हेर्दाखेरि कस्तो देखिन्छ भन्नेमा मेरो ठुलो मतभिन्नता हो होइन। जब ज भनेको एउटा शब्दजाल मात्रै हो र एउटा शब्दाडम्बर मात्रै हो, त्यो तात्विक होइन भन्ने मेरो आफ्नो बुझाइ छ होइन।
त्यो चाहिँ के हो तपाईँको बुझाइ?
उहाँ त्यो चाहिँ एउटा कार्यकर्ताहरूलाई आफूमा ड्राइभ गर्ने एउटा शब्दजाल हो भन्छु म त्यसलाई। त्यो तात्विक विचार हो म भन्दिनँ त्यसलाई। के होइन, त्यसलाई चाहिँ बहुदलीयताभित्र मार्क्सवादी एउटा घुम्टो ओढ्ने प्रयास थियो त्यो।
विचार नै थिएन त्यसो भए त्यसमा?
बहुदलीयताभित्र मार्क्सवादको परिकल्पना सम्भव थिएन। सम्भव थियो भने त्यसको व्याख्या मदन भण्डारीले गर्न बाँकी नै थियो, होइन, समय नै भएन नि उहाँलाई त।
व्याख्या गरेका थिएनन्।
48 49मा उहाँले यो ल्याउनु भयो।
त्यसमा तपाईँको कुरा मान्ने हो भने त त्यही जबज त्यही सिद्धान्त भनेर अडिग भएर अगाडि बढ्नुपर्ने आवश्यकता छैन। अहिले आफ्नो हिसाबले नयाँ परिस्थितिमा नयाँ विश्लेषण गरेर अगाडि बढे हुन्छ, होइन?
अब त्यसलाई चाहिँ मैले भने नि प्रो पिपुल प्रो नेसन बनाउने एउटा अभियानको रूपमा त्यसलाई मिनिमम प्रोग्रामको रूपमा त्यसलाई मान्न सकिन्छ, जहाँ चाहिँ औद्योगिकरण, मुलुकलाई औद्योगिकरणमा लैजाने, रोजगारीको अवस्था सिर्जना गर्ने, मुलुकलाई समृद्धितिर लैजाने, सुशासन दिने, तल्लो वर्गले श्रमजीवी, मजदुर, किसान, यिनीहरूले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सामाजिक न्याय यो प्राप्त गर्ने र यो जगबाट चाहिँ जे थप कम्युनिस्टहरूले परिकल्पना गरेका छन् त्यो परिकल्पनातर्फ चाहिँ राज्य र चाहिँ संयन्त्रलाई प्रवृत्त गराउने यो रूपमा त्यसलाई एउटा आधार मान्न सकिन्छ। तर त्यो आफैलाई विचार लिएर त्यो विचारको आधारमा क्रान्ति हुन्छ भन्ने कुरा चाहिँ मार्क्सवादको अनुकूल हो भन्ने मलाई कहिले पनि लागेन।
भनेपछि अहिले जस्तो कम्युनिस्ट भनिन्छ नि हामी, उनी पनि एकजना कम्युनिस्ट नेता थिए। कम्युनिस्टका रूपमा चाहिँ अब सिद्धान्तको रूपमा, अरू अभियानको रूपमा आर्थिक समृद्धितिर लाने कुरा, औद्योगिकरणको कुरा एक ठाउँमा छन्। अब कम्युनिस्टको रूपमा अहिलेका कम्युनिस्टहरू, त्यति बेलाका कम्युनिस्ट अथवा मदन भण्डारी, उनको सिद्धान्त जस्तो हामीले चर्चा गऱ्यौँ नि, कम्युनिस्टको रूपमा चाहिँ अहिलेको कम्युनिस्ट पनि भनौँ न, अहिले त मान्छेहरूले के भन्छ भने खोल चाहिँ कम्युनिस्ट, तर सिद्धान्तको रूपमा चाहिँ कम्युनिस्टबाट एक किसिमले च्युत हुँदै गएका छन् भनिरहँदाखेरि कम्युनिस्टहरूले चाहिँ के सिक्ने अहिले मदन भण्डारीबाट?
होइन, मैले मदन भण्डारी कै पालामा विद्यावारिधि गर्न थालेको थिएँ टियुबाट र उहाँ दिवंगत हुँदा नहुँदै मेरो विद्यावारिधिको डिग्री चाहिँ एवार्ड भएको थियो।
ए
र मेरो त्यो थेसिसको कन्क्लुजन फाइन्डिङ्स के थियो भने नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा महत्वाकांक्षा परिपूर्ति गर्ने फोरमको रूपमा कम्युनिस्ट पार्टीलाई प्रयोग गर्ने वाम मार्गी बौद्धिकहरू हुन् भन्ने मेरो कन्क्लुजन थियो।
फाइन्डिङ्स चाहिँ आएको थियो थेसिसको।
त्यो थेसिसको कन्क्लुजन मेरो त्यो थियो। अब त्यो थेसिसको कन्क्लुजनभन्दा पर म अहिले पनि छुइनँ। अझ माओवादीले चाहिँ मेरो त्यो कन्क्लुजनलाई तोड्ने हुन् कि भन्ने सम्भावना देखा परेको थियो त्यहाँ, किन उनीहरूले फेरि सशस्त्र सेना गठन गरे, जनयुद्ध भने, स्थानीय सत्ताहरू निर्माण गर्ने, क्षेत्रीय चाहिँ सत्ताहरू निर्माण गर्ने, यो गर्दै गइसकेपछि मेरो कन्क्लुजन गलत हो कि क्या हो भन्ने भयो। तर अहिले फेरि के भयो भनेदेखि, अब अहिले फेरि कहाँ पुग्यो भनेदेखि म प्रचण्ड र किरणसँग एउटा कार्यक्रममा सँगै वक्ता थिएँ र मैले त्यहाँ पनि यो कुरा भनेको थिएँ, अरू त राजनीतिक रूपमा मात्रै अब च्युत स्खलित हुँदै गएको देखियो, तिमीहरूको क्रान्ति त देशै सिद्ध्याउने खालको भन्ने भयो नि, यसमा के भनाइ छ भन्ने मैले प्रश्न उठाएको थिएँ।
होइन रहेछ भन्नेमा लगभग पुग्यो।
प्रचण्डले हाम्रो देशमा उत्पन्न भएको आफ्नै बुतामा गरिएको यो पहिलो आन्दोलन हो, जनयुद्धलाई तपाईँले यसो भन्नु भएन भन्नुभएको थियो प्रचण्डले। अन्तिम वक्ता चाहिँ किरण हुनुहुन्थ्यो। त्यहाँ उहाँले के भन्नुभयो भने सुरुमा प्रचण्डजीले भने जस्तो नै हो, यो हाम्रै बुताबाट निर्माण भएको चाहिँ क्रान्ति थियो, तर पछिल्लो कालमा उहाँहरूले यसलाई दुरुपयोग गर्नुभयो। एसडी मुनिको किताबले त्यो कुरालाई प्रष्ट पार्यो, हामीलाई थुनाएर यिनीहरूले चाहिँ शान्ति प्रक्रियामा आएर क्रान्ति सिद्ध्याइदिए, उहाँले त्यो भन्नुभएको थियो। अब यी सबै सिनारीहरूले पनि के देखाउँछ भने नेपालका कम्युनिस्टहरू वास्तवमा कम्युनिस्ट होइनन्, खोलसोल तपाईँले भन्नै पर्दैन, पढे लेखेका टाठा बाठाहरू। अस्ति बाबुरामले भने नि यो त हँसिया हतौडालाई आफ्नो व्यक्तिगत रूपमा फाइदा दुरुपयोग गरिराखेको बाबुरामले नै भनिहाले नि त, तपाईँहरू भयङ्करको पढे लेखेको इत्यादि भन्नुहुन्छ बाबुरामलाई। अब पढे लेखेकै मान्छेले भनेपछि त अब सबैले काम, मैले त भनिराखेकै छैन, उहाँ एउटा खालि टेक्नोक्रेट हो, डिग्री उहाँले धारणा गर्नुभएको छ, डिग्री लिँदैमा ठुलो नेता भइँदैन भन्ने मेरो पक्ष हो।
सबैले भन्नुहुन्छ।
तर सारा दुनियाँले बोक्यो। अब अहिले फेरि त्यही दुनियाँ के गर्छ, त्यही बाबुरामलाई गाली गर्छ। जब जबको अघि हामीले कुरा गऱ्यौँ नि, त्यही जब जब भन्छन् बेग्ला बेग्लै डम्फु बजाएर हिँड्छन्। समष्टि र समग्रमा रूपान्तरणमा र समृद्धिमा नै क्रान्तिलाई पनि बुझ्नुपर्छ र 21औं शताब्दीको क्रान्ति भनेको, 21औं शताब्दीको जनवाद भनेको पनि त्यही हो। यही कुरालाई चाहिँ बुझ्न नसकेपछि समस्या आएको भन्ने मेरो मुख्य बुझाइ त्यो हो।
अब अहिलेको कम्युनिस्टको कुरा गर्दा बडो मजासँग तपाईँले भन्नुभयो, भनेपछि अहिलेको कम्युनिस्टहरू त कम्युनिस्ट नै छैनन्, होइन?
होइन, तपाईँ कम्युनिस्टलाई कस्तो बोल्छ, कति पढेको छ, कस्तो व्याख्या धारा प्रवाह, नारायण काजी जस्तो धारा प्रवाह बोल्छ कि बोल्दैन भन्ने आधारमा कोही पनि मान्छे कम्युनिस्ट हुने नहुने हुँदैन नि त। प्रचण्डै कत्रो धारा प्रवाह बोल्छन् त। मुख्य कुरा त आधारभूत वर्गले के पायो हो नि त, श्रमजीवी शोषित वर्गले के पायो हो नि त।
हो हो, जो उनीहरूले वर्ग सङ्घर्ष भनेका छन् अथवा उत्पीडित जातिलाई माथि उठाउने कुरा गरेका छन्, ती विषयहरू
उत्पीडित अब यहाँ त जातीय द्वन्द्वको कुरा देखिहाल्नु तपाईँ मधेसको अहिले तपाईँ वितण्डा तपाईँ देखिरहनु भएको छ। जाति हिजो मात्रै अहिले माओवादीकै पोलिट ब्युरोका सदस्य चाहिँ यो अहिलेको मधेसी आन्दोलनमा त्यहाँ उभिराखेका छन्। पार्टी केही पनि कारबाही गर्न सक्दैन। कार्यकर्ता के भन्छन् भने हिजो तिमीहरूले हामीलाई यो गर्न सिकायो, अब हामी योबाट बाहिर जानु। सही हो विचार उनीहरूको त, किन हिजो यो जातीय लडाइँ हो, जातीय रूपमा यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने नै उनीहरूलाई इन्डक्ट्रिनेसन सैद्धान्तिक नै त्यस्तो किसिमले गरिएको थियो। अब अहिले पार्टी के भयो, पार्टीले देख्यो कि हामीले चाहिँ गलत बुँदाहरू उठाएका छौँ। कम्युनिस्ट क्रान्ति भनेको जातीय होइन भन्ने कुरा जातिको, समग्र जातिको कुरा होइन, जातिभित्रको उत्पीडित जाति जनजातिको कुरा हो। यो जातिभित्र पनि उत्पीडन हुन्छ र त्यो उत्पीडनमा रहेको तब्का चाहिँ कम्युनिस्टको मित्र शक्ति हुन्छ। तिनलाई मुक्ति दिनु नै कम्युनिस्ट पार्टीको चाहिँ सैद्धान्तिक सोच हुन्छ। त्यो सब त यहाँ कुरा। अब अहिले त्यो कुरा के भयो, अब मधेसका यो जमिनदारहरूको आन्दोलन हो, समग्र मधेस। अब 10% मधेस जम्मा तपाईँको 67 94 मधेसीमा चाहिँ यो अहिले मधेसको आन्दोलनमा सही नगर्ने, संविधानमा सही नगर्ने जम्मा 27 जना मधेसीहरू छन्। जनजातिमा जम्मा एकजना जनजातिले अशोक राईले मात्रै हो यो अहिलेको संविधानमा सही नगरेको। दलितमा 40मा एकजनाले मात्रै सही नगरेको भन्छन्। यो संविधान समावेशी भएन, यो संविधान अब के गर्दा समावेशी हुन्छ त? अब
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी नेपाली कम्युनिस्ट आन्दोलन र यसका विभिन्न आयामहरूसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब नेपाली कम्युनिस्ट तथा समग्र कम्युनिस्टकै विषयमा तपाईँसँग घन्टौँ कुरा गर्न सकिन्छ। छोटो समयमा हामी मोटामोटी कुरा गरिरहेका छौँ। यो विश्वलाई नै हेर्ने हो भने कम्युनिस्टहरू चाहिँ किन एक ठाउँमा बस्न नसकेका, फुट्न मन पराएका यिनीहरू, फुटेपछि जोडिन फेरि गाह्रो, कम्युनिस्टहरूको यो चरित्रको कुरा गर्दा कि
यसमा दुई तिनवटा कुरा छन्। पहिलो कुरा त यो सिद्धान्त मानवीय स्वभावको अनुकूल छैन, यो कृत्रिम छ। यो मान्छेको स्वभाव एउटा छ, राम्रो लाउन मनपर्छ, राम्रो खान मनपर्छ, मेरा छोराछोरीले राम्रो पढाउनु भन्ने सबै मान्छेको स्वभाव हुन्छ। राम्री श्रीमती अथवा गर्लफ्रेन्ड होस्, एउटा चिटिको परेको कार होस्, एउटा घर होस् भन्ने सबै मान्छेको मनभित्र हुन्छ।
सुख सुविधा होस् भन्ने छ।
सुख सुविधा सबै मान्छेको मनभित्र यो हुन्छ। तर बाहिर के भयो, यो केही होइन भन्नु परेको हुन्छ। तपाईँ अहिले यहाँ सबभन्दा आलिसान भवन कसैको देख्नुभयो भने प्रचण्ड, त्यसपछि अरू कम्युनिस्ट नेताहरूको देख्नु, सबभन्दा आलिसान भेनिसको चाहिँ तपाईँको ग्लास ल्याएर यिनीहरूले घर बनाएका हुन्छन्, यिनीहरूले
हाम्रो सबभन्दा ठुला कम्युनिस्ट नेताहरू
भन्छन्। त्यसकारण पहिलो कुरा चाहिँ यो सिद्धान्त नै मानवीय स्वभावको अनुकूल छैन। म अब अलि बुढो हुँदै गएँ नि त, युवा अवस्थामा त म पनि क्रान्तिकारी थिएँ, तर अहिले म फर्केर हेर्छु यो मानवीय स्वभावको, मानवीय मान्छेले के म के चाहन्छु त, कस्तो राम्रो लुगा लगाएको छु मैले यहाँ हेर्नुहोस् त, अहिले अझ मलाई सुट हुन पाए हुन्थ्यो भन्ने लागेको हुँदो हो भित्र। यहाँ औँठी लगाएको छ हेर्नुहोस् त, घडी हेर्नु त 1 लाखको घडी लगाएको छु मैले।
हजुर, अब यतिले पनि पुगिरहेको छैन होला।
अब यो कहाँ पुगिरहेको छ, म पुगेकै छैन यहाँ त। 5 छोरालाई मैले भनेको छु, बाबु मलाई एउटा राडो पठाइदिनु, उहाँबाट 1.5 लाख पर्छ त्यसलाई। अर्कोचोटि आउँदा राडो यो छोरीले पठाइदिएकी थिए, अर्कोचोटि राडो ल्याउनु भनिरहेको छु मैले।
अझ तपाईँभन्दा बढी सुविधा भएको छ नि कम्युनिस्ट नेताहरू, होइन?
अब यहाँ त अब अहिले यहाँ त तपाईँको अहिले तपाईँ प्रचण्डको चाहिँ तपाईँ ड्रेसिङ मात्रै तपाईँले हेर्नुभयो भनेदेखि पहिलो त के छ, यो सिद्धान्त नै मानवीय स्वभावको प्रतिकूल विभाजनको कुरा म गर्छु।
तपाईँ त एउटा उदाहरण मात्रै भयो।
मानवीय स्वभावको प्रतिकूल भएको हुनाले पहिलो त सैद्धान्तिक समस्या भन्ने लाग्छ। त्यसपछि त्यहाँभित्र चाहिँ आन्तरिक जनवाद हुँदैन। आन्तरिक जनवाद नभइसकेपछि, आन्तरिक जनवाद कमजोर भएपछि तपाईँ मनमा लागेको कुरा भन्न उकुसमुकुस हुन्छ नि त।
आन्तरिक जनवाद कमजोर भयो,
जस्तो मैले यति कुरा भन्न पाएँ मलाई शान्ति भएको छ, मैले यति कुरै भन्न पाइनँ, उकुस मुकुस भएपछि उसले आउटलेट खोज्छ, आउटलेट खोजेपछि चाहिँ ऊ विभाजनतिर जाने भयो।
उखुस मुखुस भएपछि विस्फोट हुन्छ अनि।
दोस्रो कारण यो छ। तेस्रो कारण त्यहाँभित्र योग्यता क्रम हुँदैन, योग्य व्यक्ति योग्य स्थान हुँदैन। चारजना मिल्यो एउटा गुट बनायो। अस्ति देख्नु भएन टोपबहादुर रायमाझीले मलाई कि उपप्रधानमन्त्री दिनु कि मेरो 6 जना मन्त्री दिनु, होइन भनेदेखि भने होइन भने बाबुरामको नयाँ स्थिति तयार थियो, फुटेर उनी उता जान्थे, त उनी उप प्रधानमन्त्री दिए, रोकेर राखे। अब तेस्रो यो हो। चौथो के हो, एउटै व्यक्ति जीवनभर त्यहाँभित्र चाहिँ नेता। अब प्रचण्ड के भन्नु 26 वर्ष भयो नेता भएको, एउटै व्यक्ति चाहिँ जस्तो अमेरिकामा ब्रिटेनमा हेर्नुभयो भने दुईचोटिभन्दा बढी राष्ट्रपति हुन त्यस्तो खालको छ।
कार्यकाल नहुने भन्ने छ।
अब हाम्रो यहाँ हेर्नु त काङ्ग्रेसको 7 सालदेखि सुशील कोइरालाको पालासम्म 60 वर्ष एउटै कोइराला, यस्तो खालको जुन हुन चाहिँ नेपालमा गैर कम्युनिस्ट पार्टीभित्र पनि छ, विश्वव्यापी रूपमा चाहिँ कम्युनिस्टहरूको भित्र जस्तो स्टालिन, लेनिन बाचुन्जेल, माओ बाचुन्जेल।
बढी अझै हाबी छ कम्युनिस्टमा यो।
अब अहिले देङ सियाओपिङले त्यो कुरा सिकेर उनले के गरे, 2 टर्मभन्दा बढी नेता हुन नपाइने, राष्ट्रपति हुन नपाइने, अनि 60 वर्ष 70 वर्षभन्दा माथि योले। अब उत्तर कोरियामा हेर्नु त तपाईँकै उमेरको मान्छे अहिले थर्काएर बसिरहेको छ विश्वलाई, तेस्रो पुस्तामा गइरहेछ।
विश्व सरकार है।
यसले गर्दा पार्टीभित्र विभाजन कम्युनिस्ट पार्टीभित्र आइराखेको देख्छु म। अब नेपालमा पनि यही कुरा बढी नै छ, तपाईँ देखिरहनु भएको छ कत्रो विभाजन छ यहाँ।
अब यसलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने भन्नेतर्फ त कसरी सकेला र होइन? किनभने तपाईँले भनिसक्नु मानवीय स्वभावकै विरुद्धमा छ सिद्धान्त नै, त्यो अनुसार गुटको हिसाबले चलिरहेछ विश्वभरि नै भनेपछि अब कम्युनिस्ट आन्दोलन कहाँ जाँदैछ विश्वव्यापी रूपमै?
होइन, विश्वव्यापी रूपमा त ऊ प्रतिरक्षामा छ, देखि नै रहनु भएको छ।
नेपालको सन्दर्भमा चाहिँ?
नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलन तुलनात्मक लोकप्रिय छ, तर उनीहरूले यो लोकप्रियतालाई चाहिँ गरिखान सकेनन्। अब माओवादी आन्दोलन चाहिँ विश्वव्यापी रूपमा कम्युनिजम प्रतिरक्षामा जाँदाखेरि मदन भण्डारी उठ्दै थिए, त्यसपछि मदन भण्डारीले पनि नपुगेर माओवादी आइपुग्यो। संसारभरि कम्युनिस्टहरू लखेटिरहेको बेलामा जाजल्लो मानेको थियो यहाँको कम्युनिस्ट आन्दोलन। तपाईँ परिणाम देखिरहनु भएको छ अहिले। न मदन भण्डारीको ब्यानरबाट आम नेपाली जनताले केही पाउन सके, न ए माओवादीको ब्यानरबाट आम नेपाली जनताले, बरु यो देशै पो नरहला कि, भूखण्डता नै खुम्चिएला कि, गुम्ला कि, यो त कम्युनिस्ट चरित्र होइन नि त। यस्तो किन भयो त भन्ने नै विभाजनको देखिरहनु भएको छ। त्यसपछि के भयो, एमाले पनि टुक्रियो, फेरि माओवादी 6 टुक्रा भइगयो, फेरि उहाँ गएर जसले छोडेर गएपछि किनभने यिनीहरू कम्युनिस्ट थिएनन्, यिनीहरू त ठुलो झन्डा हल्लाउने, ठुलो डन्डा चलाउने, साधन स्रोत हात 70,000को आइफोन हातमा लिएर हिँड्ने, यस्ता पनि कम्युनिस्ट हुन्छन् भने कहिले?
फेरि जोडिने कुरा गर्दैछन्। हामी एकदम अन्त्यमा छौँ। हामी मदन भण्डारीसँग जोडिएर आज जेठ 3 को सन्दर्भमा कुरा गरिरहँदाखेरि एकदमै अन्त्यमा छोटकरीमा उहाँको जुन दुर्घटनामा निधन भयो चितवनको दासढुङ्गामा, त्यो दुर्घटनाकै विषयमा पनि थुप्रै चर्चा परिचर्चा बहसहरू अहिले पनि चलिरहेका छन्, सम्भवतः पछिसम्म पनि चलिरहला। यो दुर्घटनाको विषयमा चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्छ कि पर्दैन, कसले गर्ने, यो विषयलाई तपाईँले चाहिँ कसरी लिनु भएको छ
होइन, कसले गर्ने भन्दा पनि किन गर्ने भन्ने प्रश्न आयो।
अथवा किन पनि गर्ने?
यसमा तिनवटा आयोग बने, जनतातर्फको एउटा आयोग बन्यो पद्मरत्नवाला, सरकारले एउटा प्रचण्डराज अनिल भन्नेको आयोग बनायो एउटा, ए माओवादीले यो तिनटै मान्दिनँ, मेरा मान्छे राखेर म यसको जाँचबुझ गराउँछु भनेर सारा बार तोड्नेदेखि यावत गर्यो। लौ त भनेर तिमीले भनेको को भन्दा यिनले भनेको एउटा न्यायाधीश, यिनले नै भनेको एउटा कार्यकर्ता, प्राडा नै भन्थ्यो युनिभर्सिटीको, डा त थिएन क्यारे, प्रा मात्रै थियो। राखेर त्यो छानबिन गर्दाखेरि तपाईँलाई म त्यहाँको लाइनै पढेर सुनाउँछु। अत यो जुन दुर्घटना मदन भण्डारीवाला भयो दासढुङ्गाको, यसलाई यो योजनाबद्ध, यो सुनियोजित हो भन्ने कुरालाई आयोग अस्वीकार गर्छ, यो योजनाबद्ध होइन भन्ने यत्रो रिपोर्ट चाहिँ नेकपा एमालेको केन्द्रीय कार्यालयमा अहिले पनि सुरक्षित छ। तपाईँ हामी यहाँ षड्यन्त्र हो कि फलानु हो भनेर डिबेट गरिरहेको हुन्छौँ। यसको के अर्थ छ र भने पार्टी भन्छ यो षड्यन्त्रै होइन, दुर्घटना हो, हामी भन्छौँ होइन यो दुर्घटना हो, षड्यन्त्र हो, हत्या हो। अब के अर्थ छ भने नि यसको?
तर यो विषयलाई अझै जनताले नपत्याइरहेको बेलामा अहिले नेकपा एमालेकै अध्यक्ष केपी ओली प्रधानमन्त्री, राष्ट्रपति विद्यादेवी भण्डारी भएको यो सन्दर्भमा सरकारले छानबिन गर्दै हुन्थ्यो भन्ने आम मान्छेको अझै पनि चाहना छ भन्ने कुरालाई नजरअन्दाज नगर्ने हो भने चाहिँ गर्दैन मिल्दैन अथवा त्यो अझै लोकप्रिय हुन्छ नि त्यसो गर्दा।
होइन, यो चाहिँ मनोगत हो। वस्तुगत के हो भनेदेखि विगतमा यो लामा, त्यो ड्राइभर के नाम हो, लामा, त्यो ड्राइभर हुँदैखेरि केपी ओली गृहमन्त्री भएका हुन् नि त, मदन बिद्या भण्डारी त जहिले पनि सर्वशक्तिशाली नै छन् एमालेभित्र। त्यो बेला चाहिँ हात बाँधेर बस्ने, अब मदन के ड्राइभर गइसके, अमर लामा गइसके, सम्पूर्ण चाहिँ प्रमाणहरू नष्ट भइसके, जुग बितिसक्यो, यो खेलोको के अर्थ छ र? अब यसलाई बिर्सिदिनुपर्छ। यो एउटा नराम्रो एउटा दुर्घटना हो नेपालको राजनीतिमा। हामीले खेलवाड गर्नाले यसको सत्यापन हामीले गरेनौँ, शङ्का उपशङ्काहरू उत्पन्न भए, तर अब हामीले यसलाई बिर्सिनु, किनभने यिनीहरूले फेरि मदन भण्डारीकी छोरीलाई, मदन भण्डारीको श्रीमतीलाई त राष्ट्रपति बनाइहाले, छोरीलाई नेता बनाउने जस्तो बुझिँदैछ। बरु यिनीहरूलाई नै पुजौँ, यिनीहरूलाई नै देवत्वकरण गरौँ, कार्यकर्तालाई पनि मैले देख्दा त्यसैमा शान्ति होला जस्तो लाग्छ।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आज हामीले जेठ 3 गते मदन भण्डारीका दासढुङ्गा दुर्घटनामा निधन भएको यो दिन पारेर नेपाली कम्युनिस्ट आन्दोलनको विषयमा केही चर्चा गऱ्यौँ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको।